सुन कति लान पाउँछ, कहाँबाट लाने, कस्तो सुन लाने भन्ने कुराहरू चाहिँ यावत प्रश्नहरू चाहिँ मलाई मेसेज रिक्वेस्टमा आइरहेको हुन्छ र कमेन्ट पनि आइरहेको हुन्छ, धेरैजनाले फोन पनि गरिरहेको हुन्छ। र खाडी मुलुकबाट तपाईँहरू घर छुट्टीमा जाँदै हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ या चाहिँ कुनै पनि मुलुकबाट जाँदै हुनुहुन्छ भने, अझ भन्नै पर्दा चाहिँ कुवेतबाट जाँदै हुनुहुन्छ भने तपाईँहरूले धेरैजनाले सोधिरहने क्वेसन भनेको अब तपाईँहरूलाई नेपाल सरकारले तोके अनुसार चाहिँ यदि 6 महिनाभन्दा बढी श्रम गरेको भएको छ भने तपाईँहरूले आनन्दले एकदम सुरक्षित तरिकाले सुरक्षित ढङ्गले भन्सार नतिरिकन महिलाको हकमा 50 ग्राम बराबरको सुनको गरगहना लान सक्नुहुन्छ। त्यसै गरेर पुरुषको हकमा 25 ग्राम बराबरको सुनको गरगहना लान सक्नुहुन्छ। यद्यपि लानेले महिलाले 55-60 ग्रामसम्म पनि लैरहेका हुन्छन्, पुरुषले पनि 25-30 देखि माथि पनि लैरहेका हुन्छन्। सजिलो उपाय के छ भने तपाईँले एउटाले कसैले रिङ बनाएर लान्छन्, कसैले सिक्री बनाएर लान्छन्, कसैले मुन्द्रा बनाएर लान्छन्, मुन्द्रा लाएर जान्छन्, यावत चिजहरूमा लैरहेका छन्। तर कानुन अनुसार चाहिँ 25 ग्राम पुरुषलाई र 50 ग्राम महिलालाई है। र अब काँचो सुन लाने कि कस्तो सुन भनेर धेरैले सोधिरहेको हुन्छन्। यसमा तपाईँहरू चाहिँ ढुक्क हुनु होला, गरगहना भनिएको छ, गरगहना बनाएर लानु होला, कुनै पनि सुन किन्नु होला। अब यो सुन कहाँबाट किन्ने भन्नुहुन्छ, कुवेतमा हुनुहुन्छ भने चाहिँ गोल्ड मार्केट भनिन्छ, धेरैजनाले धेरै नेपाली पसलहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर त अलिकति बढी चार्ज लिएको पनि देखिरहेको हुन्छन् होइन। अहिले जाने ठाउँमा चाहिँ 2 गेडीमै बनाइदिन्छ बटारे औँठी। साथै अब कस्तो सुन किन्ने यो धेरैजनालाई चासोको विषय पनि हो। मैले देखिरहेको छु पसलेहरूले चाहिँ यो गोल्ड मार्क ट्रेड हो, स्टिकरवाला सुन हो भन्दै त्यो प्याकेटभित्र भएको यो चाहिँ सिल गरेको सुन हो भन्दै चाहिँ अलिकति 8 केडी 9 केडी 10 केडीसम्म बढी लिएको पनि देखिरहेको छु होइन। यो चाहिँ स्टिकर प्राइस हो, स्टिकरको छुट्टै हुन्छ, यो राम्रो क्वालिटी फाइन क्वालिटी भनेर चाहिँ जोर पनि दिइरहेको हुन्छन् होइन। तर मैले धेरै स्टडी पनि गरेँ, अब यद्यपि म सुनको विज्ञ चाहिँ होइन, तर धेरैजनाहरूसँग सुनमा काम गर्ने व्यक्तिहरूसँग बुझ्दै जाँदा चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ त्यो प्याक गरेको सुनको वाहियात पैसा तिर्नुभन्दा बरु गोल्ड मार्केटमा जानु होला, कट सुन, सुन कट गरेको पाइन्छ, तपाईँले 10 ग्राम 20 ग्राम 25 ग्राम काटेर दिन्छ ढिकाबाट मजाले। यो चाहिँ कुवेतको हकमा चाहिँ गोल्ड मार्केट भनिन्छ, त्यो मुन्नीपट्टि अन्डरग्राउन्डमा सुनै सुनको भण्डार छ, त्यहाँ पसलेहरू छन्, बेच्छन् उनीहरूले, मलाई 20 ग्राम चाहियो, मलाई 15 ग्राम चाहियो भने उनीहरूले काटेर दिन्छन्। त्यो काटेको तौल लगाएर बाहिर ल्याएर तपाईँहरूले सुन बनाउन सक्नुहुन्छ, त्यो सुनको गहना बनाउन सक्नुहुन्छ है। उनीहरूले चाहिँ बनाएर दिँदैन, यो कुरामा तपाईँहरू निर्धक्क हुनुहोला। त्यहाँ सुन किन्ने, त्यसको बाहिर निक्लिएर कुनै पनि पसलेले 2 केडीमा बटाएर दिन्छ, कसैले कसैले 5 केडी लिन्छ, तर धेरै त्यहाँभन्दा बढी लिन थाल्यो भने चाहिँ कृपया नजानु होला, मेरो सुझाव पनि छ। तपाईँलाई अलिकति भए पनि महँगो लिन्छ, किन लिने, 2 रुपियाँ 2.5 रुपियाँ म्याक्सिमम् 3 देखि 5 भित्रमा तपाईँहरूलाई बटारे औँठी 100 ग्रामको, सरी 50 ग्रामको, 20 ग्रामको, 25 ग्रामको, या चाहिँ सुनको सिक्री, सुनको सिक्रीको अब 10 केडी 15 केडीसम्म लिन्छन्, लिइरहेका छन्। यद्यपि यस्ता चिजहरूमा तपाईँहरूले ध्यान दिनुभयो भने नेपाल लाँदाखेरि तपाईँहरूलाई फाइदा पनि हुन्छ। र एक तोलामा कति ग्राम हुन्छ भन्ने धेरैजनाले सोधि पनि रहेको हुन्छ। एक तोलामा 11.66 ग्राम हुन्छ, 664 है अथवा 666, यो हेर्न सक्नुहुन्छ तपाईँ, सायद 616 11.666 ग्राम हुन्छ। त्यस नेपालमा अहिले 3 लाखभन्दा माथिको सुनको रेट भएको छ। र सुन लाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको यिनै हुन्। सस्तो ठाउँमा गएर बनाउनु होला, सस्तो ठाउँमा गएर सुन किन्नु होला, त्यो स्टिकरको पैसा 8-10 केडी फोकटमा नलिनु होला। कसैले 5 लिएका छन्, 5 केडी भनेको नेपालको 2500 हुन्छ झन्डै झन्डै आजको, र कसैले 8 केडी लिइरहेका छन्, 3।